नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। जताततै समाचारमा आउँछ, जताततै कुरा गरेको सुने नेताजीहरू भन्नुहुन्छ सरकार ढल्छ, सरकार ढल्दैन, दुईटै कुरामा मात्रै अल्झेको छ नेपालको राजनीति। अब यो सरकार ढल्ने र नढल्ने बीचमा जनता च्यापिने कहिलेसम्म भन्ने कुरा महत्त्वपूर्ण छ, किनकि यो ढल्छ ढल्दैन छ जनतालाई मतलब छैन। जनतालाई मतलब छ आम रूपमा आफ्नो भान्सा सहज रूपमा चलोस्, अलिकति सस्तो होस्, महँगी नियन्त्रण होस् र रोजगारी सकेसम्म देशमै पाउन पाइयोस्, देशमै पाउन पाइयोस् भन्ने यो ठुलो सपना हुने स्थिति आउन लागिसकेको छ। किनकि आफ्ना छोराछोरीहरू 18-20 वर्ष भइसकेपछि बाबु अब तिमी यहाँ भविष्य छैन, तिमी चाहिँ जाऊ, तिमीले हामीलाई पनि हेर्नुपर्छ भन्ने सिनारी क्रिएट भएको छ। अवस्था त्यस्तै छ, नाजुक छ। अब यो बेलामा सत्तामा बस्ने जोसुकै, अब सत्तामा बस्ने भन्नुपर्छ, किनकि सत्ता पालो पालो लिएका छन्। प्रतिपक्षमा पुगेपछि सरकार ढल्छ, यो सरकारले काम गर्न सकेन। सत्ता पक्षमा पुगेपछि यो सरकार अब्बल एकदमै राम्रो र अहिलेसम्म काम गर्न नसक्या। चाहे प्रतिपक्षमा ओलीजी पुगुन्, चाहे प्रचण्डजी पुगुन् अथवा देउवाजी पुगुन्, जो प्रतिपक्षमा पुगे पनि सरकारको विरोध गर्नै पर्ने, रचनात्मक सहयोग भन्ने कुरा त्यहाँ कुनै पनि छैन। र कसैले बरु काम गर्न आँट्यो भने जस लेला कि यो काम त यसको पालामा भएको होला कि भन्ने जस्तो पनि देखिने, रिस ईर्ष्या जलन देखिने यो राज्यका लागि हुँदैछ, यो राम्रो काम हुँदैछ, सहज रूपमा जाँदैछ, जनताले थोरै सुशासनको अनुभूति गर्न पाउँछन्, हामीले नसके यसले चाहिँ सक्दैछ अथवा यो चाहिँ गर्दै हुन्थ्यो भनेर भन्ने स्थिति छैन। अब फेरि पनि त्यही छ। हिजो 2 घन्टा भेटघाट भएछ बालुवाटारमा देउवाजी र ओलीजीको, निष्कर्ष फेरि पनि त्यही, सरकार ढल्दैन, यही सरकार नढल्ने मात्रै हो। यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सरकार ढल्छ ढल्दैन, अरू केही गर्न पर्दैन होइन?
त्यही त, चिया पसलदेखि माथिल्लो वृत्त सम्बन्ध, राजनीतिको माथिल्लो वृत्तसम्म जहाँ पनि चर्चै त्यही छ।
जनताले भन्नु, तपाईँ हामीले कुरा गर्नु एक हदसम्म ठिकै होला। जो सत्तामा रहेको छ तिनलाई म ढल्दिनँ र जो समर्थन गरेको छ सत्तामै छ उसले ढल्दैन ढल्दैन, मैले नछोडी ढल्दैन भन्ने बेगर काम के भयो त?
त्यही त, यो दुःखद स्थिति हो। अब त चाहिँ के भनेदेखि आन्दोलन पछिका आन्दोलन गरेर अब हामी एउटा पोलिटिकल कोर्स एउटा लिइसकेका छौँ। यतिखेर चाहिँ अब आर्थिक विकास हाम्रो एजेन्डा हुनुपर्ने, त्यसैमा चाहिँ नि सरकार लाग्नुपर्ने, त्यसैमा चाहिँ सारा राजनीति डोरिनुपर्ने मा चाहिँ नि त्यस्तो छैन कि। अब वास्तवमा चाहिँ आर्थिक विकासतर्फ उहाँ कसैको पनि मैले चाहिँ राजनीतिक वृत्तमा त्यति ऊ देखिनँ कि जतिखेर नै त्यो छैन।
त्यो डिबेटै छैन, त्यो छलफल छैन, त्यो बृहत रूपमा कसरी गर्ने भन्ने विज्ञहरू बोलाएर खै कुराकानी।
मन्त्री भएका मान्छेहरूको वित्तीय साक्षरताको चाहिँ नि तपाईँको एउटा स्तर यति तल छ कि उनीहरूलाई यो बजेट हाम्रो नेपालमा चाहिँ नि साधनको अत्यन्त अभाव छ भन्ने कुरो नै ज्ञान छैन। कतिचोटि मैले यस्तो चाहिँ सांसदहरूसँग कुरा गर्दाखेरिमा यहाँ त फल छ, यहाँ सबै सुन फल छ, जे पनि छ, यो गर्न नजानेर भ्रष्टाचार गरेर भनिदिन्छन्। होला, भ्रष्टाचारले चाहिँ नि धेरै हदसम्म दुष्प्रभावित गरेको छ हाम्रो विकास कार्यलाई, तर चाहिँ के भने जिरो भ्रष्टाचार हुने हो भनेदेखि पनि अहिलेको साधनले अहिले हामी चाहिँ आर्थिक विकासमा चाहिँ नि फड्को मार्न सक्दैनौँ। त्यसको लागि लगानी ल्याउनुपर्छ है, त्यसको लागि विदेशी लगानी, स्वदेशी लगानी ल्याउनुपर्छ। लगानी ल्याउने कुरामा खोइ जतिचोटि लगानी सम्मेलन गर्यो काम केही पनि हुँदैन। अनि दलाल पुँजीवाद र के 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 भनेका छन्, लगानीवालालाई सधैँ खेदो गरेका छन् होइन। लगानी किन गर्छ मान्छेले?
निजी क्षेत्रहरूलाई त जहिले पनि
मुनाफा कमाउने चोर, यस्तो यस्तो दलाल पुँजीवाद बनाएको छ। अनि त्यसैको पैसा लिएर चाहिँ नि अनि सांसदमा चाहिँ नि समानुपातिकमा हाल्ने करोडौँ रुपियाँ चन्दा लिएर चाहिँ हुने होइन। तर चाहिँ त्यस्तो अब यो किसिमको चाहिँ के भने उहाँहरूको यो अलिकति चिन्तन अध्ययन पनि अलिकति पुगेको छैन यो विषयमा। र जो जान्ने विज्ञहरूले भनेका छन् उनीहरू पनि अलिकति चाहिँ के भनेदेखि चाहिँ अहिले उसमा पऱ्यो कि जहिले पनि यो राजनीतिक एजेन्डाबाट चाहिँ नि फुर्सदै भएन देशलाई। एक थरीले चाहिँ नि के भनेको छ, एक थरीले के भनेको छ।
यो फुर्सद नभएको किन कि फुर्सद नबनाउन चाहेको। अब यतैतिर रुमलाएर जनतालाई यतै यतै सरकार ढल्दैन भने भने काम गर्न पर्ने कुरा कतातिर यतातिर स्टप गर्नलाई यिनका मुख बुझो लाउनलाई अब त यिनले बाना बनाएर सरकारमै केन्द्रित गराएर सरकार ढल्दैन भने 9 महिना बितायो, अर्को 14 महिना बिताउने नि। अब त बाना बनाएको भन्नु पर्यो नि।
सत्ताको फोहोरी खेल विभिन्न पार्टीहरूको बिचमा पनि त्यत्तिकै छ, अन्तर पार्टी फोहोरी खेल पनि त्यत्तिकै छ, पार्टीभित्रका फोहोरी खेल पनि त्यत्तिकै छन्। सबैलाई सत्ता चाहिएको छ, सबैलाई कुर्सी चाहिएको छ, सबैलाई दिन सकिन्न। अनि त्यही खेलमा उहाँहरूले जसले चाहिँ राजनीतिलाई पेसा बनाउनु भएको छ है। जसले राजनीति नभई बाँच्नै सक्नुहुन्न, सत्ता नभई बाँच्नै सक्नुहुन्न। आज सत्तामा हुनुहुन्छ, बाँच्नु भएको छ, भोलि सत्ताबाट चाहिँ बाहिर जानु पर्ने, कति बेला सत्तामा जाउँ भनेर फेरि षड्यन्त्र गर्ने, अब यस्तो स्थिति भयो कि देशको, देशमा एउटा स्थायित्व स्थिरताको वातावरण भएन।
फेरि षड्यन्त्र गर्न थाल्न पर्यो।
यो फेरि रियलाइज पनि भएको छ।
यो प्रधानमन्त्रीले ढल्दैन भन्न किन पर्यो? ल प्रतिपक्षमा पुगिहाले त ढल्छ भन्छ, उसले त विरोध गर्छ, ल ठिक छ। प्रधानमन्त्रीलाई चाहिँ किन ढल्या दिन ढलिहाल्छ नि, ढल्या दिन ढल्छ, नढल्या दिन अन्तिम मिनटसम्म काम गर न।
अब यो हाम्रो अहिलेको स्थितिको चाहिँ आजको स्थिति,
14 महिनासम्म म टिक्छु भनेको छ, काम चाहिँ एकातिर छ,
कुनै सैद्धान्तिक कुरा नगरिकन आजको स्थितिको विश्लेषण, ठोस विश्लेषण, वस्तुवादी विश्लेषण गर्दाखेरि चाहिँ के भने यो सरकार जतिन्जेलसम्म शेरबहादुर देउवाले सपोर्ट गर्छन् र शेरबहादुर देउवालाई चाहिँ नि नेपाली काङ्ग्रेसभित्रको संस्थागत सपोर्ट रहन्छ, बहुमत सपोर्ट रहन्छ र उनले यो सरकारलाई सपोर्ट गर्छन्, त्यतिखेरसम्म ढल्दैन, सिद्धियो त्यो।
ढल्दै ढल्दैन नि,
अब त्यसमा if but no भन्ने।
बोलिरहनु पर्छ र भने
अब अर्कोतिर प्रतिपक्षले के गरिरहेछ भनेदेखि चाहिँ जहिले पनि चाहिँ नि उहाँहरूको चाहना पनि होला, अति उत्साहित हुनुहुन्छ चाहिँ नि उसमा फेरि आउनलाई, सत्तामा आउनलाई, अघि तेस्रो ठुलो दल भएर नपाउने भाग पाएर अहिलेसम्म हुनुभयो।
सत्तामा फर्किन।
अब त्यसपछि अब हाम्रो सङ्गठन निर्माणमा जाउँ, अब हाम्रो फेरि चाहिँ दोस्रो दलमा उक्लिने किसिमले सङ्गठन गरौँ भन्ने भन्दा पनि जतिखेर नि त्यो मनोवैज्ञानिक त्रास मचाइदिने हुनुहुन्छ।
अब भ्रष्टहरूको झुन्ड हो, भ्रष्ट मिलेर मलाई हटा भन्न 10 महिनासम्म निरन्तर एउटै रटानमा प्रचण्ड थिए,
र अनि भने रात दिन भनेको छ, रात दिन हुनु भनेको छ अघि। भ्रष्ट त यहाँ सबै पार्टी उत्तिकै भ्रष्ट छन्, छैनन्? क्यान्टोनमेन्टको चाहिँ मुद्दा चाहिने अहिलेसम्म टुङ्गिया छैन, अख्तियारमा त्यो राखिरहेको छ, तर त्यो तामेली जस्तो छ एक किसिमले। त्यो केस चाहिँ निकाल्ने हो भनेदेखि गिरिबन्धुमा नभएको, व्हाइट बडीमा नभएको, केमा नभएको, भुटानी शरणार्थीमा नभएको भ्रष्टाचार, त्यो स्केलको त्यो मात्राको भ्रष्टाचार त्यहाँ छ। खैर त्यतातिर नजाउँ अहिले। तर चाहिँ नि हामी
को कम छ भन्ने कुराले मात्रै हो।
भ्रष्टाचारको विरुद्ध खबरदारी गर्नै पर्छ, प्रतिपक्षको काम हो, सरकारको चाहिँ सरकारलाई एक्सपोज गर्नै पर्छ, छोड्नुहुन्न। तर आफूतिर नि हेर्नु पर्यो नि है, आफू कुन चाहिँ चोखो छ त्यो हेर्नु पर्यो। अब चोखो भनेर चाहिँ यही भ्रष्टाचार बढ्यो, अब नो not again भनेर आएको चाहिँ दलको पनि त्यस्तो निराशाजनक पर्फर्मेन्स देखियो।
ऊ त रविलाई कसरी बचाउने, रवि लामिछाने सभापतिलाई कसरी चाहिँ जेलबाट निकाल्ने भन्ने रणनीति बुन्दै बुन्दैमा ठिक छ होला।
एकसूत्रीय त्यो दल पनि होइन, त्यो अहिले सबै कुरो हेर्दा त्यो रवि लामिछाने चाहिँ नि के अरे फ्यान क्लब जस्तो चाहिँ नि त्यो चाहिँ छ कि। अब त्यसको चाहिँ के भने खालि त्यसैको बचाउमा सिङ्गो पार्टी लाग्ने र त्यो चाहिँ नि के भन्दैन उहाँको बचाउन नसकिने कुरोमा पनि बचाउन खोजेर हास्यास्पद किसिमले
उहाँहरूको पार्टीको दलको म तपाईँसँग आज विश्लेषण लिन्छु, तर म यतै आउँछु। ओलीजीले रात दिन जहाँ गए पनि जे गरे पनि जुन भाषणमा पनि मेरो सरकार ढल्दैन भन्न पर्यो, किनभने ढल्छै ढल्दैन भनेर देउबाजीलाई हिजो बोला जस्तो बोलेर एकचोटि सोधे भइहाल्यो नि, सोधेपछि थाहा भइहाल्छ ढल्दैन भनेपछि काम के हो अब गर्ने देशमा भनेर अगाडि बढ्न सक्दैन।
होइन। देउबाजीले त यो सरकार ढल्छ भनेर आजसम्म एक शब्द कहीँ बोल्नै भएको छैन नि, बोल्नु भएको छैन।
उहाँ बोल्नु भएको छैन, उहाँ चाहिँ किन बारम्बार त्यही शब्द रटान गर्नुहुन्छ?
अनि मुख्य कुरो के भनेदेखि चाहिँ मैले अघि भने नि, देउबाजी ढाल बनेर रहन्जेलसम्म यो सरकार ढल्दैन, यो देउबाजीको पावर पार्टीभित्र रहन्जेल।
रहन्जेल
अब चाहिँ के भनेदेखि त्यो उहाँ किन बोल्नुहुन्छ भन्दाखेरि एउटा कुरो चाहिँ उहाँको बोल्ने बानी छ कि उहाँलाई त एउटा सडकमा हिँड्ने सानो साधारण मान्छेले चाहिँ नि आलोचना गर्यो भने नि अर्को मञ्चमा गएर त्यो कुरामा प्रतिवाद गर्न थाल्नुहुन्छ, बोल्नुहुन्छ कि त्यो।
बोलिदिनुहुन्छ उहाँ त। अब अस्ति विद्या भट्टराई हटरा कुरा हेर्नु न, सबै मिलेर भनेर प्रेसलाई ड्याङ्गै ठोकिदिनु भयो।
त्यस कारणले चाहिँ के भनेदेखि उहाँको चाहिँ त्यो नबोलिकन इग्नोर गरेर बसे हुने कुरामा उहाँ त्रसित मानसिकताले चाहिँ ग्रस्त हुनुहुन्छ।
किन अब तपाईँले विश्लेषण गरिदिनु भयो, किन यति ठुलो संसदको सबैभन्दा ठुलो दलले तपाईँ नै हो भनेर आशीर्वाद दिएछ, हातको टेको ठाम दिएछ, केही नेताहरू बोलेका छन् त्यही आधारमा हो।
यसमा एउटा दुईवटा कुरो छ। एउटा दुईवटा कुरो चाहिँ के छ भने उहाँको आफ्नै कार्यशैलीले पनि त्यहाँ धेरैचोटि प्रश्न उठेका छन् त्यहाँभित्र होइन। जस्तो अस्तिको चाहिँ कुलमानको चाहिँ नि केसमा पनि, अब कुलमानको केसमा चाहिँ अलिकति चाहिँ काङ्ग्रेसहरू असन्तुष्ट थिए, गर्दा गर्दै चाहिँ प्रधानमन्त्रीले पेलेर ल्याउन लाग्नुभयो, अरूलाई गुमराहमा राखेर हतार हतार निर्णय गर्नुभयो भन्ने कुराहरू आइरहेको।
यो प्रधानमन्त्रीले पेलिया हो, यो काङ्ग्रेसलाई मिचेर गएको हो र काङ्ग्रेसै सहमतिमा होला।
अब काङ्ग्रेसको चाहिँ नि मन्त्री जुन चाहिँ विभागीय मन्त्री त काङ्ग्रेसको हुनुहुन्थ्यो दीपक खड्का, उहाँलाई पनि चाहिँ के भन्ने मेरो पार्टीमा तपाईँको पार्टीको लिडरसँग कुरा भइसक्यो भन्ने किसिमले उहाँले कुरा गर्नुभयो भने मैले पाएको सूचना त्यस्तो थियो।
दीपक खड्काजी
र तुरुन्तै चाहिँ त्यो प्रस्ताव लगेर पास गराउनु भयो।
भनेपछि संयन्त्रमा एउटा निर्णय गरेर ओलीजी यता आउँदा अर्कै निर्णय गराउनु भयो क्याबिनेटमा आएर।
र दुई तिनवटा कुरो थियो, त्यो एउटा चाहिँ त्यो भनाइ छ। त्यसपछि काङ्ग्रेस वृत्तबाट चाहिँ त्यसको चाहिँ फायर भयो, गगन थापाहरूले पनि यो कुरा गरे। र त्यसपछि अर्को चाहिँ गभर्नर उसमा चाहिँ कुरो मिलेको थिएन, काङ्ग्रेस र उहाँकै कुरो नमिलेर अलिकति चाहिँ के भने कसलाई नियुक्ति गर्ने भन्ने कुरामा पनि उहाँ अलिकति अब काङ्ग्रेसहरूले पनि यस्तै हो भने त हामीले केही पनि नगर्ने हो भने त हामी छोड्छौँ भन्ने पनि त्यो आयो होला।
गगनजीले त बिचौलिया यो चाहिँ गभर्नर नियुक्तिको बेडरुमसम्मै पुगेको छ भन्नु
उहाँले भन्नुभयो उहाँले गगनजीले है पब्लिकमै भन्नुभयो। र त्यस्तै चाहिँ के भनेदेखि चाहिँ नि अब अरू कुरामा पनि यो शिक्षक आन्दोलनमा पनि अलिकति चाहिँ मिलाएर लानुपर्छ, यिनीहरूको माग सम्बोधन गर्न सक्नेहरूलाई गरिदिउँ भन्दाखेरि ओलीजी चाहिँ त्यसमा अलिक कडा रूपमा यो चाहिँ नि यो अब हुन त शिक्षक आन्दोलनका सबै माग जायज छैनन्, उहाँहरूको पनि चाहिँ यो एक किसिमको ब्ल्याकमेल ट्याक्टिक्स हो, यो चाहिँ सारा भर्ना रोकेर सारा पठन पाठन रोकेर अब अहिले त्यसको समर्थन पनि कम भइरहेछ, कति ठाउँमा अभिभावकका जुलुस निस्किसके, कति ठाउँमा पठन भर्ना सुरु भइसक्यो। तर त्यो भए तापनि सकभर अब काङ्ग्रेसले चाहिँ त्यसलाई अलिकति मिलाएर जाउँ भनेको थियो अरे। त्यस कारण यी सानतिना खटपट पनि त्यहाँभित्र त्यहाँ खटपटले पनि त्यहाँ काम गरे, अनि उहाँ त्यो खटपट पनि गराइरहने, अनि डराउने पनि, अनि उता प्रचण्डले चाहिँ त्यही मनोविज्ञानलाई पक्रेर बोलिदिने, अनि अर्को उहाँको स्वभाव के भनेदेखि चाहिँ नि बोल्दै हिँड्ने, रियाक्ट गरिहाल्ने
भनेपछि आफ्नै भित्रको त्रासले ढ्याङ्ग्रो ठोकिया छ ओलीलाई, प्रहार गर्ने, रियाक्ट गरिहाल्ने। अघि हजुरले भने जस्तो बाटोमा कसैले बोलेर सरकार ढल्छ भने पनि कहाँ ढल्छ भन्दै हिँड्ने।
भनेर कथा हालेर लामो उखान टुक्का हालेर गर्ने, जबकि प्रधानमन्त्रीले त्यस्तो कुराहरू वास्तै नगरी हिँड्नुपर्छ। तपाईँ एउटा देउवाको लाखौँ दुर्गुण होलान्, तर हेर्नुहोस् त बोल्दै बोल्दैन, कोही रियाक्टै गर्दैन है। त्यस समाचारमा ऊ धेरै आउँदै आउँदैन नि होइन। हुन त अहिलेको सरकारको त चाहिँ भन्नुहोस् न एक किसिमले चाहिँ के भनेदेखि चाहिँ नि मेरुदण्ड उयो हो होइन, अब डेफ्याक्ट
अब त्यो मैले भने नि आशीर्वादै दिएर राखेको छ तपाईँ,
राखेको छ, तर ऊ कहीँ समाचारमा आउँदैन, कहीँ चर्चामा आउँदैन, कहीँ गाली खाँदैन। गाली सबभन्दा बढी त कसले खान्छन्? ओलीले खान्छन्। अब यो कुरो त बुझ्नु पऱ्यो नि, म किन यस्तो भएँ, यो मैले बोल्नेमा कन्ट्रोल गर्नु पऱ्यो कि त उहाँले बुझ्नु पऱ्यो।
त्यो जरुरी छैन होइन। हाम्रो निष्कर्ष यो हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्छ ढल्दैन भन्न जरुरी छैन, ढलेछ भने रातारात ढलेछ ठिक छ, नढलुन्जेल जनताको पक्षमा काम गर्ने त्यति हो नि, प्रधानमन्त्रीको काम त्यही हो।
कुन छँदै छैन, छँदै छैन। अनि त्यही कुरा पार्लियामेन्ट
त्यहाँमाथि फेरि संसदको ठुलो दल 3-4 दल भयो नि एउटा फुत्केला विश्वासको मत लिनु पर्ला भन्नु
होइन, बोल्ने पनि ठाउँ हुन्छ, बोल्ने पनि ठाउँ हुन्छ। पार्लियामेन्टमा एकछिन अगाडि प्रचण्डले यो ढल्छ भनेको छ भने त्यसको जवाफ दिनु पार्लियामेन्टलाई ठिक हो है।
ठिक हो।
अब जहाँ पनि कार्यकर्ताहरूको चाहिँ जमघट पनि त्यही कुरो बोलेको छ, जहाँ पनि त्यही कुरो बोलेको छ।
अब निष्कर्ष त निकालिहालियो नि होइन, ढल्दैन नि यो सरकार।
अब शेरबहादुरले चाहनु भएछ, अब चाहने पनि मैले देखेको छैन।
हो चाहने कि नचाहने म तपाईँसँग विश्लेषण खोजेँ, किनभने काङ्ग्रेसका दुवै महामन्त्रीहरू सरकारले काम गरेका छैन भन्छन्, अब डाक्टर शेखर कोइराला सरकारले काम गरेका छैन भन्छन्, यो हो कि क्या हो भन्ने हामीलाई चाहिँ लाग्ने कि नलाग्ने तपाईँले जनतालाई विश्लेषण गरिदिनु पर्यो।
अब म एउटा कुरा अब यसो छ, काङ्ग्रेसमा चाहिँ अलिक वाक स्वतन्त्रता बढी नै भएको पार्टी हो त्यो अरू पार्टीभन्दा। त्यसमा अलिक मान्छेहरूले संस्थागत धारणालाई हामीले हेर्नुपर्छ। काङ्ग्रेसको चाहिँ नि यो लाइन के हो भन्दाखेरिमा संस्थागत धारणालाई हेर्नुपर्छ। त्यहाँ व्यक्ति व्यक्तिले बोलेकोमा गयो भनेदेखि त चाहिँ नि त्यो काङ्ग्रेसको विश्लेषण कसैले नि गर्न सक्दैन अघि, त्यो कति जिब्रो भार शेषनागले पनि वर्णन गर्न सक्दैनन् भने जस्तो सक्दैन।
सकिन्न त्यहाँ त।
अब
काङ्ग्रेसभित्र त कतिलाई अहिले भर्खरै हिन्दू राष्ट्र बनाउनु परेको छ, कतिलाई राज संस्था फर्काउनु परेको छ, कतिलाई बाहिर छ, त्यो चाहिँ हो तपाईँले भने जस्तो।
के के छ के के छ है, अब कतिलाई संविधानभन्दा बाहिर गएर चाहिएको छ होइन। त्यो चाहिँ त्यो त्यस्तो किसिमको पार्टी हो त्यो। त्यो पार्टी एउटा सैद्धान्तिक वैचारिक आधारमा सङ्गठित भन्दा पनि एउटा चाहिँ प्लेटफर्म हो कि काङ्ग्रेस भनेको। अनि त्यस कारणले चाहिँ नि अब त्यहाँ विश्व र गगनजीको चाहिँ दुईवटा कुरा के छ भनेदेखि अब यही कतिपय कुरा ओलीको शैलीमा नि मन नपरेका कुराले पनि उहाँहरूले बोल्नु भएको छ। र उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ के नीति लिएको जस्तो मैले देखेको भने मेरो विश्लेषणमा हामीले पार्टीले गलत गर्यो भने पनि पार्टीको चाहिँ एउटा चाहिँ के भने विवेक हामीले बोल्नुपर्छ। पार्टीले जे जे भन्यो त्यो त्यो होइन कि पार्टीको संस्थागत धारणासँग नबाजिने गरी अथवा बाजिए तै पनि त्यसको अगेन्स्टमा भोट दिने, त्यसको अगेन्स्टमा नजाने गरी, एक्टिभली नजाने गरी हामीले विवेक बोल्नुपर्छ। हामीले चाहिँ कन्साइन्स बोल्नुपर्छ पार्टीको, हामी पार्टीका कन्साइन्स हौँ भन्ने किसिमले उहाँहरूले जानुभएको छ। त्यसमा एउटा कुरो त के छ भने अब कतिपय कुरा त आन्तरिक रूपमा राखेरै टुङ्गिन्थ्यो होला अथवा उहाँले बाहिर बोल्नुभयो,
त्यो बाहिर बोल्ने कि भित्रको मैले भन्न खोजेँ नि त्यही
केही कुरा चाहिँ बाहिर बोल्ने पनि हुने हुन्छन् है। यस्तोमा हामी विवेक बोल्छौँ पार्टीको भन्नेले केही कुरा चाहिँ नि धेरै कुरा चाहिँ नि भित्रै बोलेर सल्ट्याउनु पर्ने कुरा हुन्छन्, त्यो बाहिर आएर बोलिरहनु जिम्मेवार पदाधिकारीले, त्यो पनि निर्वाचित पदाधिकारीले।
गर्न मिल्दैन।
शेखरको कुरा चाहिँ जहाँसम्म के छ भने अब शेखरजीले अलिकति उहाँ पाको राजनीतिज्ञ हो, उमेर पनि अब त्यत्रो भइसक्यो हगि, यो संस्थापनले जे गर्यो त्यसको उल्टो चाहिँ मैले बोल्नुपर्छ। अब हिजो अस्ति चाहिँ नि के भनेदेखि चाहिँ नि माओवादीसँग मिलेर सरकार बनाउँदा एमालेसँग मिलेर बनाउँदा क्याम्पेन गर्नुभयो।
अब एमालेसँग मिलेर बनाएपछि फेरि माओवादी अब आफै बनाउनुपर्छ भन्नुभयो, आफ्नो स्ट्रेन्थ पुग्दैन, विकल्प के दिने त? समस्या मात्रै देखाएर त भएन, समस्या समाधानका सूत्र पनि दिनु पर्यो। त उहाँको चाहिँ अलिकति त्यो चाहिँ यो
यो जो सत्तामा छ त्यसको विरोध गर्नुपर्छ भन्ने मानसिकता संस्थापन पक्षको,
संस्थापनको विरोध गर्नुपर्छ भन्ने एक किसिमको एउटा गुट, आफ्नो आफ्नो उपस्थिति, आफ्नो गुटको उपस्थिति देखाइरहने संस्थापनलाई
पार्टीभित्र आफूलाई स्ट्रङ बनाउनको लागि संस्थापनको घेरालाई अलिकति तोड्दै बढ्नको लागि
बनाउनको लागि भन्दा पनि अब शेरबहादुरले पेलेर जान्छ कतिचोटि होइन, त्यस कारणले चाहिँ त्यसलाई चाहिँ आफ्नो ऊ देखाउनको लागि, आफ्नो बनाएर देखाउनको लागि हो त्यो।
म पनि छु यहाँ।
त्यसले खासै तर उहाँहरू संस्थागत उसको धारणा बाहिर जान सक्नुहुन्न, गयो भने त त्यो पार्टी नै फुटिहाल्यो नि।
यो सरकार ढल्नुपर्छ ढल्नु पर्दैन, सरकारले काम गरेको छ गरेको छैन, एउटा विश्लेषण तपाईँ हामीले निरन्तर गरि नै रहेछौँ। 9 महिनामा के काम गर्यो त्यो पनि गरिरहेछौँ।
जहाँसम्म
तर ढल्नु चाहिँ अब अलिकति अगाडि बढौँ है। दुईटा दल संसदका ठुला दल अप्राकृतिक गठबन्धन भयो भन्नेसम्मको विश्लेषण हुने गरेको विज्ञहरू समेतले यो अवस्थामा यो सरकार ढल्यो भने चाहिँ अब के हुन्छ त, देशमा थप राजनैतिक अस्थिरता भन्ने हिसाबले हेर्ने हो भने त यो सरकार ढल्न हुँदैन भन्ने निष्कर्षमा म पुग्छु। तपाईँ चाहिँ के कहाँ पुग्नु?
त्यो सही हो, म पनि त्यही करिब करिब त्यही निष्कर्षमा छु। त्योभन्दा अगाडि तपाईँले अहिले सोधेको एउटा प्रश्नको अलिकति उत्तर दिनु बाँकी थियो। देउवाले ढाल्छन् कि ढाल्दैनन् त भन्दाखेरिमा अब यो त देउवाको मनको कुरो कसैले जान्दैन, तर अहिलेसम्म उनको सबै हेर्दा ढाल्दैनन्। एक कुरो त उनी जुन सम्झौता गरेर चाहिँ ओलीसँग चाहिँ अहिले सरकार दुईटा दलको बनेको छ त्यसमा धोका दिने खालको त्यस्तो बेइमान पात्र चाहिँ होइनन्। उनका हजारौँ दुर्गुण छन् त त्यस्तो बेइमान पात्र होइनन्, एक कुरा। अर्को चाहिँ के भनेदेखि उनले अब 5-7 महिनामा सुरक्षित तवरले इज्जतका साथ चाहिँ नि शालीनताका साथ ओलीले हात मिलाएर चाहिँ नि प्रधानमन्त्री सुम्पने कुरा छाडेर अहिले धोका दिएर त्यसको विकल्प के हुन्छ? अहिले चाहिँ नि कोलिसन पार्टनरले चाहिँ छोड्न साथै एक महिनाभित्र चाहिँ उहाँले चाहिँ संसदमा उर्लिनुपर्छ।
विश्वासको मत लिनुपर्छ।
अघि यदि देउवाले अहिलेको सरकार ढालेर आफ्नो नेतृत्वमा प्रधानमन्त्री हुनुहोस् भनेको प्रचण्डको झाँसामा आयो भने एक महिनाभित्र गर्दाखेरिमा त फेरि ओली एक महिनामा चुप लाएर बस्छ। उसले गएर त्यसको बदला लिनलाई ओली जस्तो खालको मान्छेले प्रचण्डलाई तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, किन देउवालाई खुवाउनुहुन्छ, हामी कम्युनिस्ट कम्युनिस्ट एक हौँ भनिदिन्छ।
स्वयं प्रचण्डलाई प्रधानमन्त्री तपाईँलाई फेरि प्रचण्ड लोभमा फसिहाल्छ।
प्रचण्ड त त्यो त्यही गर्नको लागि, त्यही उसको लागि वा।
हो त्यही गर्नै लागि हो त्यो।
अनि यो त एक एक महिनामा सरकार परिवर्तन हुन्छ। यति त तपाईँ हामीले बुझ्छौँ भने देउवा जस्तो चाहिँ एउटा राजनीति गरेर आजीवन बिताएको मान्छेले नबुझ्ने कुरो छैन। त्यस कारणले उसले गर्दैन होला।
देउवाले गर्दैनन्। तर तपाईँले भनिहाल्नुभयो के 14 महिनापछि भनेर उहाँ काउन्ट गर्दै हुनुहुन्छ, ओलीजीले चाहिँ दिनुहुन्छ भन्ने के ग्यारेन्टी भन्ने कुरा फेरि देउवाको मनमा अलिअलि खेल्ला नि।
यसो छ, अब यो त के भन्दैन पहिलेको जस्तो कुरा होइन यो। अहिले त पार्लियामेन्टमा बोलेको छ, पार्लियामेन्टको रेकर्डमा छ त्यो कुरा। म उहाँलाई यति बेला छोड्छु भन्ने हरेक फरममा, पब्लिक फरममा बोलेको छ। त्यति गर्दा गर्दै पनि नछोड्ने हो भने त उहाँको राजनीति त समाप्त हुन्छ, उहाँको लोकप्रियता त समाप्त हुन्छ। उहाँ त एक नम्बरको बेइमान। अहिले ओलीको विरोधमा जति ओली जति अलोकप्रिय मान्छे देशमा को छ? प्रधानमन्त्री हुनुहुन्छ भोटले, भोट नम्बरको गणितको खेलले, तर आफ्नै पार्टी फुटेर गएको यस विरोधमा छ, प्रचण्ड ज्यानको दुश्मन हुनुभएको छ, अरू कम्युनिस्टहरू त्यत्तिकै छन्।
जहाँ गए पनि विरोधै मात्रै हुन्छ,
अब कहाँ थापेर बसेको एउटै ऊ हो नेपाली काङ्ग्रेस। अब राप्रपाको पनि कतिपय उसमा विरोध छ, रासोपावालाहरू पनि विरोधमा छन्। मधेसी दल अहिले अलिअलि मेकअप हुँदै आयो, मधेसी दल त ओलीको शत्रु नै थियो अस्ति नैसम्म। यो अवस्थामा त्यो नेपाली काङ्ग्रेसलाई पनि धोका दियो भनेदेखि त उहाँको राजनीति त समाप्त भयो। भोलि चुनावमा के मुख लिएर जाने यिनीहरू सबै अघि।
सकिनुहुन्छ त्यसो भए।
त्यस कारणले त्यो त्यति ओलीले पनि त आफ्नो राजनीति हेर्छन् नि, कोही राजनीतिज्ञले पनि यस्तो किसिमको चाहिँ नि यस्तो
त्यो धोका ओलीबाट नि हुँदैन। फेरि धोका दिने बित्तिकै ठ्याक्कै चुनाव आउने बेला हुन्छ, अलिक गाह्रो हुन्छ।
हो गाह्रो हुन्छ चुनावको मुखमा यस्तो एउटा फ्याटल एउटा चाहिँ नि एउटा प्रत्युत्पादक मुभ उनले लिँदैनन्। त्यस कारणले अब हुन त जे पनि सक्छ त।
अब मेरो अर्को प्रश्नतिर, यदि दुईटा ठुला दल मिलेर बनेको सरकार पनि ढल्यो भने चाहिँ देशको राजनीति कहाँ त त्यसो भए?
अब हेर्नुहोस्, अहिले हामी कोही पनि दलसँग बहुमत छैन है, र अहिलेको व्यवस्थाले अहिलेको उसले बहुमत आउँदैन आउँदैन भनेर नेताहरू आफै भनिराख्नु भएको छ। त्यसै कारणले संविधान संशोधन पनि चाहिएको हो। अब जुन कि एजेन्डा उहाँहरूले त्यो देखाएर दुईवटा दलले सरकार बनाउनु भयो, तर अब त्यो एजेन्डा ओझलमा परिरहेको छ, तर रियलाइजेसन त छ, चुनावभन्दा अगाडि त्यो गर्नै छ। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यस्तो अवस्थामा तेस्रो ठुलो दललाई पटक पटक प्रधानमन्त्री बनाएर पहिलो र दोस्रो दल चाहिँ नि उसमा जाने, पहिलो र दोस्रो दलले एकाअर्कासँग इबी साध्ने काम गरेर आज यो स्थितिमा आएको। योभन्दा अगाडि सबै प्रयोग भइसके, अब प्रयोग हुन बाँकी यही दुईवटा दल ठुलो दल मिल्ने थियो। हामीले के भन्यौँ, दुईटा ठुलो दल मिल्ने भनेको त दलतन्त्र हो यो, उनीहरूले मिलेर तानाशाही ल्याइने भने जेमा पनि तानाशाही हुन्छ। दुईटा ठुला दल मिल्दैमा तानाशाही हुन्छ। हाम्रो भोट हाल्ने अधिकार गयो, प्रेस स्वतन्त्रता गयो, अभिव्यक्ति स्वतन्त्रता गयो, वाक स्वतन्त्रता गयो, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता गयो, छैन। त्यस कारणले चाहिँ के भनेदेखि हिजो हामीलाई पिर के थियो भने हो ठिक छ, एउटा दलको बहुमत आउने अवस्थामा अर्को सेकेन्ड दल चाहिँ अपोजिसनमा बसेर खबरदारी गर्ने आइडियल सिचुएसन हुन्थ्यो, त्यो चाहिँ आदर्श सिचुएसन हुन्थ्यो। तर त्यो अब भएन। अब नभएपछि के गर्ने त? दुईटा दल मिले, यो त राम्रै कुरा हो। हिजोसम्म प्रतिस्पर्धी भएका एकाअर्काका जानी दुश्मन पार्टी देशको आवश्यकता आफ्नो सत्ताको लागि मिले होला नि, तर देशको आवश्यकता भनेर पनि मिले, देशलाई पनि सम्झिए, जनतालाई पनि सम्झिए। एउटा अब त राजनीतिक स्थिरता आउँछ, स्थायित्व आउँछ, अब देश विकास हुन्छ, अब खास मुद्दामा जान्छ देश, विकासको पथमा जान्छ भनेर भनेको बखतमा अब त्यही भङ्ग गरिदिने। अब दुईटा हिजो हामीलाई चिन्ता के थियो हुनुहुन्छ भने एउटा दल र अर्को दल चाहिँ नि एउटाको चाहिँ नि जिरो सम मेन्टालिटी भन्छौँ नि, शून्य ऊ चाहिँ के यो दलको अवसानमा मात्रै मेरो उन्नति सम्भव छ भन्नेमा दुइटै दल थिए नि है, एमाले काङ्ग्रेस दुइटै।
काङ्ग्रेस
अब अहिले दुईटा नमिलिकन हामीले एकले अर्कोलाई समाप्त गर्न सक्दो रहेनछौँ। हामी दुईटा दल रहन्छौँ नेपालको राजनीतिक आकाशमा, र अब हामीले मिलेर नगइकन सुख भएन भनेर गरेको चिजमा अब अर्को विकल्प पनि छैन।
जैन सर, अब यसरी चाहिँ छुट्याउनु पर्ने भयो, राजनीतिक स्थिरतालाई एकातिर र विकास निर्माण कुरालाई धेरै टाढा राखिदिनु पर्ने हो। सरकार ढलेन भने पनि स्थिरता हुने रहेछ, यही ठिक छ भन्नुपर्ने अवस्थामा हामी नेपाली पुग्नुपर्ने भयो।
त्यस कारणले सरकार नढलोस्, विकल्प पनि छैन, यसको विकल्प योभन्दा राम्रो छैन। सरकार ढलोस् भन्नेहरूले नि के विकल्प?
अर्को आएर पनि आर्थिक समृद्धि नै त होइन, अब त्यही सरकारमा खिचातानीमा धेरै नहोस्, बरु
अब हेर्नु उसले भनिरह, प्रचण्डले चाहिँ के भनिरहेछ भनेदेखि यो पहिलो चाहिँ नि ऊ चाहिँ नि संविधान बमोजिम उनीहरूको आफ्नो परिभाषा चाहिँ पहिलो ऊ चाहिँ नि सबभन्दा ठुलो दलले हुनुपर्ने, कसरी चाहिँ यो सबभन्दा दोस्रो दलको भनिरहेछ है।
76को 3मा पुग्नु पर्ने कसरी
अब त्यो काङ्ग्रेसको मायाले गरे हो र त्यो होइन नि, अघि त्यो सबैलाई थाहा,
होइन। यही अस्थिरता निम्ति आएर तपाईँले अहिले भने जस्तो ओलीजीले तपाईँ नै हो भनिदिन्छन् अनि तेस्रो दलले खाने।
आफू सिद्धो खानी गर्नलाई गरे। त्यस कारणले यस्ता झाँसामा आउनुहुन्न, यसको विकल्प छैन। त्यस कारण 84को चुनावसम्म संविधानमा चाहिने आवश्यक संशोधन पनि हामी प्रक्रिया अगाडि बढाउँ र अब चाहिँ नि यो दुवै दलको बिचमा भएको अविश्वासको पनि तोडेर ओलीजीले पनि अलिकति कार्यशैली बदलेर अब हिजो 2 घन्टा कुरा भयो, अब चाहिँ छैन यो फेरि त्यो मात्रै होइन, त्यो 2 घन्टा कुरो हुनुभन्दा अगाडि
अब फेरि 3 घन्टापछि गएर ढल्दैन भन्नुहुन्छ क्या? उहाँ ढल्दैन भन्ने कुरामा विश्वस्तपछि कामतिर लाग्नु पर्यो।
उहाँले ढल्दैन भनेपछि ए ढल्न आएर छ अनि त्यहाँबाट ढल्दैन भन्यो यसले भन्ने मान्छेले बुझ्छ कि अब त्यो किन बोल्दै हिँड्नु पर्यो?
ओलीजी आफ्नै बोलीले चाहिँ नि उहाँलाई अब अलिकति मलाई अलिक प्रचण्डजीतिर आउनु, प्रचण्डजी जागरण अभियानमा यताउता गएर फर्किनु भयो होइन, फेरि त्यही सत्ता ढाल्ने त्यही गर्ने, बेला बेला सत्ता जान मन छैन मलाई पनि भन्नुहुन्छ, एकैचोटि 64 पुऱ्याएर अब एकैचोटि 84मा देखाइदिन्छु पनि भन्नुहुन्छ, फेरि सरकार ढल्छ भन्नुहुन्छ।
तित्राको मुख बैरी, ओलीजी भनेकै तित्राको मुख बैरी हो।
उहाँको चरित्र र उहाँले खोजेको राजनीति के हो? अब नयाँ गठबन्धन गरेर एउटै दल बनाउनु पर्छ, एकता गर्नुपर्छ भनेर पनि कुदिरहनु भएको छ। हिजो त उहाँले दुईटा दलसँग कुरा हुँदैछ म हिँडेँ भनेर पनि हिँड्नु भएको छ। यो उहाँ के गर्दै खोज्नु?
अब उहाँको एकता त विप्लव होइन, अब यस्तै यो कि के वामदेवहरूसँग हुने हो, अरू चाहिँ ठुला दलसँग हुने होइन। त्यस कारणले चाहिँ त्यो कम्युनिस्ट एकता भनेको कुरो अब मैले त्यति सम्भव पनि देख्दिनँ। किन भन्नुहुन्छ भनेदेखि चाहिँ अब कम्युनिस्ट सिद्धान्तमा चाहिँ नि आकर्षण रहेर एउटै दल बनेर अब आन्दोलन गरेर क्रान्ति गरेर बुर्जुवा सिस्टम हटाएर ल्याउने भन्ने यो सब हावादार
प्रचण्डको मानसिकतामा अहिलेको राजनीतिमा आफ्नो उपस्थिति कसरी देखाउने भन्ने छ?
उनको त
के विरोध मात्रै गरेर त होइन होला, केही न केही जिस्ट राख्या होला नि त्यहाँ एउटा बिन्दु।
त्यो त उनले भनेका छन् नि, त्यो त उनले भनेका छन् नि। भ्रष्टाचारको मैले फाइल खोल्न लागेको थिएँ, भ्रष्टाचारको अगेन्स्टमा काम गर्ने मसिहा मै हुँ।
तर मलाई उपस्थिति सरकारमा अब देखाउने बाना त अरू छैनन्, यिनीहरूले सपोर्ट नगरी म जान सक्दिनँ होइन। अब 84को चुनाव भयो नि त्यही हो, एक्लै जाँदा के हुने के हुने, उनले खोजेका के छन्, गर्ने के छन् र हुन्छ के त?
यसो छ, अहिले त तत्काललाई एउटा सबभन्दा ठुलो मनोवैज्ञानिक फ्याक्टर चाहिँ ओलीसँगको इबी रिस इबी हो।
अब
ओलीसँग चाहिँ उहाँलाई चाहिँ नि व्यक्तिगतै जस्तो छ कि एक किसिमले ओली र उहाँको बिचमा दुइटै एकदम प्यार प्यार बढी बोल्ने हुने यिनीहरू, बोलेरै शत्रु बने यिनीहरू दुइटा है। र त्यस कारणले चाहिँ उयो प्रचण्डले पनि चाहिँ जो प्रचण्डको एउटा समस्या ओलीभन्दा बढ्ता बोल्छन् उनी, अनि छिनमा ढल्ने भन्यो, छिनमा ऊ गर्ने भन्यो, यो उनको चाहिँ नि त्यो मनमा लागेको कुरा बोलिहाल्ने, त्यसले पनि एउटा बिगारेको छ। र त्यसले बोल्यो भन्दैमा त्यसबाट त्रसित भएर फेरि जवाफ दिने, काउन्टर दिने चाहिँ यो ओलीको फेरि यो दुइटाको चाहिँ नौटङ्की चलिरहेछ। उनको चाहिँ सबभन्दा ठुलो के हो भने ओलीलाई कसरी आउट गर्ने।
प्रचण्ड चाहिँ आफ्नो पार्टी सकिएको त्रासमा बोल्दैछन्, त्यसो भए
प्रचण्डको त अब पार्टीको त खस्किँदै गएको हो। अघि अस्ति उपचुनावमा अलिकति स्थानीय उसमा भए तापनि
उहाँहरू हौसिनु भएको छ नि फेरि। विद्यार्थी सङ्गठनको चुनाव र यो दुईटा चुनावले त उहाँलाई हौसाएको छ।
राष्ट्रिय परिदृश्यमा चाहिँ नि उहाँहरूको चुनावमा 84मा उहाँले धेरै सुधार्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई, अझ घट्दै नै जान्छ होला। किनभने माओवादीलाई सपोर्ट गर्नुपर्ने के चाहिँ कारण छ भन्नु न? उनीहरूको 10 वर्ष कथित जनयुद्धको निरन्तरता छ अहिले। जे उद्देश्य राखेर, जे गोल पोस्ट राखेर सर्वहाराको राज्य कायम गर्ने, वान पार्टी सिस्टम, त्यसबाट डिभिएट भएर गएर पछि गएर के गरे, जातीय राज्य बाँड्दै हिँडे, पहिचानको राजनीति। अनि त्यो पनि पछि खुसुक्क भोट हाल्ने बेला चाहिँ गैर जातीय नाम राखेर चाहिँ प्रदेशहरूको नाम राखे। अहिले फेरि उकास्दै हिँडिरहेछन्। अनि जहाँ जान्छन् के जाति मुक्ति, जातिको मुक्ति मोर्चामा जान्छन् र चाहिँ नि त्यहाँ गएर चाहिँ तिमीहरूको छुट्टै राज्य हुनुपर्छ भन्छन् है। यस्तो अविश्वसनीय, यस्तो चाहिँ के भनेदेखि चाहिँ अलिकति जोखिमयुक्त कुराहरू, देशको एकता, अखण्डता, जनता सम्प्रदाय बिचको चाहिँ एउटा चाहिँ शान्ति सुव्यवस्थालाई खलल पार्ने काममा उनी जहिले पनि अगाडि छन्। त्यस कारणले चाहिँ के भनेदेखि अब उनले जितेर आउनु भने अब अहिले चाहिँ म चाहिँ
उनी त त्रासमा छन्। प्रचण्डजी यति बेलाको बरबराहट अब सत्तामा फर्किने चान्स छैन।
उनलाई ती पार्टीभित्रबाट पनि चुनौती भयो नि। पहिले त प्रचण्ड भने त सुप्रिमो, उनको विरुद्ध त कुनै घोच्नेहरू थुप्रै छन्।
थिए अहिले त घोच्नेहरू थुप्रै छन्। यताबाट जनार्दनजीले नि घोच दिने, उताबाट वर्ष मान्छेले घोच दिने, अर्कोले घोच दिने।
हो, घोचिदिने गर्दाखेरिमा उहाँ चाहिँ त्यो पनि अब त्यो नगुमोस्, प्रधानमन्त्री हुन नपाए नि यो तेस्रो अथवा चाहिँ दोस्रो ठुलो दल बनु र म चाहिँ नि पार्टीको सभापति हुँ, पावरफुल सभापति हुँ भन्ने त उहाँलाई छ नि।
अब थोरै समय बाँकी छ। नो not again भन्दै आए, बारम्बार कुरा गरियो। अहिलेको उपस्थिति आजसम्मको डेटमा अब बिस्तारै उसको उपस्थिति जनताका मुद्दामा होला भनेको रवि मुद्दामा मात्रै केन्द्रित हो भन्छन्, त्यही सत्य हो। मैले नै आरोप लगाएँ भन्लान् भन्न त
अब यिनीहरू कस्तो हुन् भनेदेखि चाहिँ नि यिनीहरूले पहिले आशा जगाएका थिए है। अब एउटा चाहिँ त्यसको नेतृत्वको बौद्धिक सतहीपन, भिजन केही छैन। अघि एउटा पत्रकारिताप्रति चाहिँ त्यो त्यसलाई पत्रकारिता भन्ने कि नभन्ने एउटा एग्रेसिभ पत्रकारिता गरेर चाहिँ मान्छेलाई चाहिँ नि त्यो थर्काएर उ गरेर गरेकोबाट चाहिँ पपुलर भएर आए, सामाजिक सञ्जालबाट उदाए। त्यतिखेर अहिलेका जनता, अहिलेका नेता पार्टीसँग रिसाएका मान्छेहरू, निराश भएका मान्छेहरूले यसलाई ट्राई गरौँ न भनेर हेरे। त्यसपछि उनले केही पर्फर्मेन्स देखाउन सकेनन्। उनका आफ्ना चारित्रिक कमजोरी, आफ्ना अनेक किसिमका कमजोरी, अनेक किसिमका घोटालाले होइन त्यसले राजनीतिलाई प्रभावित पार्यो नि।
ठिक छ, उनको व्यक्तिगत कुरा। अब यता आउँ, अब पार्टीमा
र त्यसलाई चाहिँ नि के भनेदेखि चाहिँ नि आफ्नो त्यत्रो विधि काण्डै काण्ड छन्, सहकारी ठगीदेखि हरेक कुराका, व्यक्तिगत कुरादेखि राजनीतिक कुराका। अब त्यस्तो मान्छेले चाहिँ सबैसँग न्यु खोज्दै हिँड्नुहुन्न थियो। अब सबै पार्टीलाई गाली गरेर सबैसँग न्यु खोज्दै हिँडे अनि उनीहरूको प्रतिशोधमा पनि परे, त्यसबाट उनी कमजोर भए।
आफ्नै सिङ बोक्न्यो।
र अझ कमजोर भएपछि उनलाई के लाग्यो भने अब मलाई पार्टीमा नि निकाल्छन् भनेर त्यो पार्टी चाहिँ छोड्दै नछोडिदिए। उहाँले चाहिँ डोलप्रसाद अर्याललाई सबै चाहिँ ती भित्र बसी बसी चलाउनुहुन्छ दिएको छ। ती पार्टीभित्र पनि अब अलिकति असन्तोष उहाँको भइसकेको छ।
म अलिकति छिटो छिटो आउँछु। महामन्त्री मुकुल ढकाल हिजोदेखि उहाँ पार्टीबाट बहिर्गमन, अहिले सुमना श्रेष्ठको थोरै आक्रोशित शब्दहरू, अब तपाईँले अलिकति सुमनातिर केन्द्रित भएर बोल्नुहोस् त।
सुमनाले स्पष्ट रूपमा चाहिँ उनको विरोध चाहिँ गरेर देखिन्न, तर चाहिँ उनको त्यो इन्डाइरेक्टली चाहिँ ऊ चाहिँ छ कि।
तर एक खाले इन्डाइरेक्टली हाम्रो बुझाइ त
र उनीहरूले पनि के बुझ्यो भनेदेखि अब यो उसको नाममा त्यति क्रेज छैन, अर्कोचोटि चाहिँ हामीले चाहिँ केही गरेर आफ्नो पनि केही गरेर आएनौँ भने हामी आउन सक्दैनौँ भन्ने बुझाएको छन्। र यथार्थ पनि त्यही हो।
कोही व्यक्ति, एउटा व्यक्ति बोक्दा सधैँ त्यसको लेगेसीले जाँदैन भन्ने
त्यो त फ्यान क्लब जस्तो भयो, त्यो त रवि लामिछाने फ्यान क्लब जस्तो हो र उहाँको फ्यान हुनुपर्ने कुनै उहाँको त्यस्तो कार्य पनि केही छैन।
भनेपछि सुमना त्यो मनस्थितिमा ढल्केको हो त। अब त्यसरी विश्लेषण गर्न सकिन्छ त।
अब उनी एउटा स्मार्ट चाहिँ नि एउटा ऊ हुन्, म्यानेजर हुन्, एउटा चाहिँ नि एउटा विदेशमा काम गरेर पढेर आए कि अब पोलिटिकल एक्युमेन कस्तो छ के छ त्यो चाहिँ अहिले केही भन्न सकिन्न, कतिको क्यालकुलेसन गरेर, तर केही न केही चाहिँ उनले चाहिँ
तर केही न केही रूपमा एक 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 गर्दै बिस्तारै केही कुरा निस्किँदै गयो कि रासोपाभित्र।
अब सङ्गठन यसो छ, रासोपाको चाहिँ के छ भने सङ्गठन छैन। अस्तिको उपचुनावमा देख्नु भएन, सबै चाहिँ दुई अङ्के भोट लिएर आएको छ सबैतिर। अब मेन त्यतातिर ध्याउन छैन, रवि लामिछानेलाई प्रतिशोध साध्यो भनेर राजनीति चल्छ सधैँ। अनि रवि लामिछानेलाई प्रतिशोध साध्यो होइन, यो ठगै हो भन्ने बुझ्ने मान्छे नि त बढ्दै गयो नि, पीडित मान्छे नै बढ्दै गयो। बुझ्नेको त कुरा छोड्नुहोस् न, त्यसबाट पीडित मान्छेले के सन्देश लिन्छ? उसले गएर आफ्नो साथीलाई के भन्छ?
भन्दाखेरि राजनीति
त्यसमा के त अब रासोपा, मैले फेरि पनि उताबाटै आउँछु, ढाकाराम कारवाही हुँदैदेखि मुकुल ढकाल हुँदै सुमोना हुँदै आउँदा बिस्तारै त्यो टर्न भएर रविबाट त्यो चाहिँ नेतृत्वको चाहिँ पावर फुत्किँदै लानुपर्छ, फुत्काउँदै लानुपर्छ, अथवा यहीँ भइरह्यो भने हामी हुन्नौँ भन्ने सिनारियो क्रिएट हुँदै जान्छ। अब 84 पुग्दाखेरि त्यो इन्डेक्स धेरै माथि पुग्छ।
रविको नेतृत्वको क्रेज घट्दै गएको र त्यसको चाहिँ नि महसुस गरेर अब हामीले पनि केही गर्नुपर्छ, रविको मात्र भर परेर हुन्न, रविको नाउँ बेचेर हुन्न भन्ने त्यहाँभित्र आन्तरिक रूपमा केही हो छ। 84 आउन अझ बाँकी छ र जनताले पनि अब त्यसलाई चाहिँ त्यो स्थान दिँदैनन् त्यो पार्टीलाई र उनीहरू देखिसके यिनीहरूले चाहिँ नो not again भनेर आज आउने बेला आएपछि प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री चाहिने अनि आफ्नो मुद्दा मिलाउनु पर्ने यिनीहरू कस्ता रहेछन् भन्ने देखिसकेका छ। त्यस कारणले चाहिँ अब कमजोरै हुन्छन् तिनीहरू। आखिर गएर हुने चाहिँ नेपालको परिदृश्यमा यो काङ्ग्रेस र एमाले नै हुन्।
के सम्भव छ त पखालेर पखालिन्छ त? अब एउटा सवाल त छ नि, अब 84मा के हुन्छ त्यो त देखाउला जनताले, भन्लान् भोट कसलाई दिने, त्यो हार्बो अधिकार त जनतामै छ।
हेर्नुहोस्, जति जे भने पनि मान्छे निराश छन्, वितृष्णा छन्, तर ती मान्छे को छन् त? ती मान्छे चार पुस्ते काङ्ग्रेसमा भोटानी छन्।
त्यसले पनि धोका दिएपछि त अब कहाँ जाने त जनता? त्यसो भए त वैकल्पिक मार्ग खोज्ने जनता कहाँ जाने त अब?
अब त्यसैले गगन थापाहरू चाहिँ यो पपुलर भएको चाहिँ चर्चित भएको कारण त्यो पनि हो। पुरानै दलभित्र अथवा पुरा उसमा चाहिँ नि मान्छेले नयाँ चेहरा, अलिकति आश लाग्दो चेहरा खोजिरहेको छ अहिलेको उसमा चाहिँ।
अन्तिममा प्रधानमन्त्री ओली र अहिलेको सरकारले गर्नुपर्ने काम, गर्नै पर्ने काम चाहिँ के के हो?
अब उहाँहरूले संविधान संशोधनको उसमा पनि लाग्नु पर्यो, राम्रो बजेट ल्याउनु पर्यो, राम्रो नीति तथा कार्यक्रम ल्याउनु पर्यो र कार्यान्वयन तहमा गएर अड्कने चाहिँ जे जति काम छन् त्यसलाई चाहिँ फटाफट प्रधानमन्त्रीको अध्यक्षतामा पनि बस्नुपर्ने कति कमिटी छन् तपाईँको चाहिँ यो प्राथमिकता पाए राष्ट्रिय प्राथमिकताको आयोजनादेखि त्यसलाई आर्थिक विकासको कामलाई अगाडि बढाउनु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो, सुशासन महसुस हुने गरी काम गर्नु पर्यो। दिनका दिन नयाँ नयाँ भ्रष्टाचारको काण्ड आउनु लाग्यो।
भाषण गर्दाखेरि सरकार ढल्दैन भन्न पर्दैन।
अब अस्ति भर्खर चाहिँ नि पोखरा एयरपोर्टको कुरा आयो, अब त्यसमा सही गर्न मानिरहनु भएको छैन उहाँहरूको। अब त्यही हो तरिका, अनि जनताले पत्याउँछन् होइन भन्नुहोस् त?
सुशासन सही काम, जनताको लागि काम गर्ने हो भने सरकार ढल्दैन भन्नै पर्दैन
यिनीहरू नै हुन्, ढल्ने मात्रै होइन, राजनीतिक खेलाडी यिनीहरू नै हुन् पछिसम्म पनि गएर।
हो। यीबाट फुत्किनेवाला छैन, वैकल्पिक अरू शक्ति आएर पनि फुकाल्न सक्दैनन् यिनलाई।
अब राप्रपाको पनि तपाईँको चाहिँ नि राजालाई ल्याउने एजेन्डामा अब राजा पनि सक्रिय हुनु खोजेर गरेको जुन स्वागत पोखराबाट आउँदा देखिएको थियो अस्ति, त्यसपछि चाहिँ फेरि अर्को ग्यादरिङमा देखिएन र त्यसपछि त्यसलाई हाइज्याक गरेर दुर्गा प्रसाई जस्ता पात्र लगेर त्यो विघ्न नोक्सान गराइदिए। अब त्यसबाट धेरै उहाँहरूको चाहिँ क्रेज घट्यो। अब त्यस कारणले उहाँहरू शक्ति बनेर आउने पनि अहिले तत्काल चाहिँ मैले देखेको छैन। हालाकि पहिलेभन्दा उहाँहरू यो निराश भएका मान्छेहरू
जस काम गरौँ काम गरौँ काम गरौँ, सरकार बलियो छ, सरकार बलियो छ, देउवाले नढाल्दासम्म ढल्दैन, यो सरकारले ढल्दैन भन्न पर्दैन, कामतिर लाग्न पर्यो, कामलामा लाग्न सकेन 10 महिनासम्म।
काम गर्दै जाने, ढल्दैन ढल्दैन। त्यही हो।
हस् सर, अमूल्य समयको लागि धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।